नमस्कार साथीहरू, आज हामीले ल्याएका छौँ वन रक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि चाहिँ प्रश्न उत्तर मात्रै लिएर राखेका छौँ। त्यसै गरी हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने पहिलो पटक सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। तपाईलाई भिडियो के कस्तो लाग्छ अन्तिममा गएर कमेन्ट पनि गर्नुहोला। त्यसै गरी ढिला नगरी प्रश्न पत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, 19औं हात्ती सौन्दर्य प्रतियोगितामा विजेता हासिल गर्ने हात्तीको नाम के हो भनिएको छ। यो 19औंमा चाहिँ हात्ती प्रतियोगितामा चाहिँ हासिल गर्ने विजेता हात्तीको नाम के हो भनेको छ। हात्तीको नाम पुनमकली हो भनेर चाहिँ सम्झिन सकिन्छ, जुन 250 अङ्क, कति त 250 अङ्क प्राप्त गरेर उनले के त विजेता हासिल गरेकी थिइन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको चुरे क्षेत्र कति स्थानीय तहमा फैलिएको छ भनेको छ। नेपालमा चाहिँ चुरे क्षेत्र चाहिँ कतिवटा स्थानीय तहमा फैलिएको छ भनेको छ। 340वटा चाहिँ स्थानीय तहमा चाहिँ फैलिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने 37वटा चाहिँ जिल्लामा फैलिएको छ भने 7वटा प्रदेशमा चाहिँ चुरे फैलिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। कति त 340वटा चाहिँ स्थानीय तहमा फैलिएको छ भने 37 जिल्लामा 7 प्रदेशमा फैलिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, निजी जग्गामा रहेका खेती गरिएका कतिवटा वन पैदावार अन्य कृषि उपज सरह सङ्कलन बिक्री वितरण ओसार पोसार गर्न सकिनेछ भनेको छ। निजी वनमा चाहिँ कति प्रकारका चाहिँ कृषि वन पैदावारहरू कृषि उपज सरह सङ्कलन तथा बिक्री वितरणमा ओसार पोसार गर्न सकिँदो रहेछ त। निजी वनको रूपमा काठ प्रजाति है, फेरि यो काठ प्रजाति छुटेछ त्यहाँ, काठ प्रजाति चाहिँ 18 28 भने निजी वनको जडीबुटी चाहिँ 23 भयो। त्यसै गरी अन्य कृषि उपज सरह चाहिँ 4 गरी जम्मा हाम्रोमा 55 प्रजाति चाहिँ ओसार पोसार गर्न पाइँदो रहेछ, तपाईँले लगाउन पाइँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। वन्यजन्तु भनेर पनि सोध्न सक्छ। वन्यजन्तु चाहिँ हाम्रो 21 प्रजाति है त, 21 प्रजातिलाई चाहिँ के त संरक्षण गर्न पाउँछ, पालन पोषण गर्न पाउँछ, ओसार पोसार बिक्री वितरण चाहिँ गर्न पाउँछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी जम्मा 55 प्रजाति चाहिँ के त सङ्कलन र ओसार पोसार गर्न सकिन्छ भनेर सम्झने। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो भनेको छ। नेपालको चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो त? तिलौराकोटको साझेदारी वन हो, जुन ठुलो पनि हो र पुरानो पनि हो भनेर चाहिँ सम्झिने, तिलौराकोटको साझेदारी वन भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली कति रहेछ त? 30 रहेछ भने त्यस अनुसार चाहिँ नेपाली नागरिकलाई पंक्षी शिकार अनुज्ञापन पत्र दस्तुर कति लाग्दो रहेछ भनेको छ, 3000 लाग्दो रहेछ भनेर सम्झिन सकिन्छ है त। 3000 लाग्दो रहेछ नेपालीलाई। विदेशीलाई सोध्न सक्छ, ओ सरी, विदेशी नागरिकलाई 15,000 लाग्छ भनेर सम्झना है त। विदेशी नागरिकलाई 15,000 लाग्छ भने नेपाली नागरिकलाई 3000 लाग्दो रहेछ भनेर सम्झिने। यो एकपटक सोधिसकेको प्रश्न हो भनेर पनि सम्झिन सकिन्छ है त। यो अनुज्ञापन पत्र चाहिँ कसलाई दिन सक्ने रहेछ त? नेपाली नागरिकलाई पनि दिन सक्ने रहेछ र विदेशी नागरिकलाई पनि दिन सकिने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 5 को चाहिँ 3000 चाहिँ रहेछ भनेर चाहिँ सम्झिने है त। पंक्षी शिकार अनुज्ञापन पत्र चाहिँ नेपाली नागरिकलाई 3000 लाग्दो रहेछ भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ, 1 घन मिटर बराबर कति घन फिट हुन्छ भनेको छ। 1 घन मिटर बराबर चाहिँ 35.3 घन फिट हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 6 को चाहिँ 35.3, 1 घन फिट बराबर 1 घन मिटर बराबर 35.3 घन फिट हुन्छ भनेर सम्झिने है त। यो हाल नेपालको वन क्षेत्र चाहिँ कति रहेको छ त? हाल नेपालमा वन क्षेत्र चाहिँ 46.08% रहेको छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। नेपालमा बाघ मानव द्वन्द्व सबैभन्दा कुन जिल्लामा रहेको छ भनेको छ। बाघ र मानव बीचको द्वन्द्व चाहिँ सबैभन्दा कुन जिल्लामा चाहिँ बढी रहेको छ भनिएको छ। बर्दिया जिल्लामा चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। जहाँ बर्दियामा कतिवटा रहेछन् त? 125वटा बाघ रहेका छन् भने चितवनमा चाहिँ एक सय कति त 28वटा बाघहरू रहेका छन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ भनेको छ। 355वटा चाहिँ बाघको सङ्ख्या रहेको छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी सबैभन्दा धेरै चाहिँ हाम्रो चितवनमा रहेछ 128, त्यसै गरी बर्दियामा रहेछ 125, पर्सामा रहेछ 41वटा भने बाँकेमा रहेछ 25वटा, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेछ जम्मा कति त 36वटा गरी जम्मा 355वटा रहेका छन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी बाघका लागि स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो त? बाँके हो है त। बाघका लागि।
बाघका लागि मात्र स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी सबैभन्दा बढी बाघ पाइने चितवन हो भनेर यसरी तपाईँले ख्याल गर्न सकिन्छ। प्रश्न नम्बर 9 को चाहिँ हाल नेपालमा चाहिँ 355वटा बाघ छन्। अहिले दोस्रो अब पाँचौं गणनाले चाहिँ कति देखाउँछ त्यसको तथ्याङ्क चाहिँ प्रकाशन भएको छैन, प्रकाशन भएपछि तपाईँलाई हामी जानकारी गराउने नै छौँ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। नेपालका लागि वनस्पतिको लागि साइटिसको व्यवस्थापन निकाय कुन हो भनेको छ। वनस्पतिको लागि चाहिँ व्यवस्थापन निकाय चाहिँ हाम्रो वन तथा भू संरक्षण विभाग हो भने वनस्पतिको लागि वन्यजन्तुको लागि व्यवस्थापन निकाय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो भनेर चाहिँ मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। त्यसै गरी 11मा रहेको छ दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 कहिले स्वीकृत भएको हो भनेको छ। हाम्रो चाहिँ 2081 कार्तिक 1 गते भएको, जसमा 5वटा सिद्धान्तहरू रहेका छन् भनेर हामीले यो त अघिल्लो भिडियोमा पनि सायद छलफल गरिसकेका छौँ होला। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 स्वीकृत चाहिँ हाम्रो विक्रमसम्म 2081 कार्तिक 1 गते भएको हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 मा कतिवटा सिद्धान्त रहेका छन्? यो प्रश्न पनि यहीँ रहेछ हैन। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 चाहिँ कतिवटा सिद्धान्त रहेका छन् त? 5वटा सिद्धान्त रहेका छन् भनेर सम्झने। यो मैले अघि पनि भने, यसमा पनि क्वेसन राखेको रहेछु हैन। 5वटा सिद्धान्त रहेका छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ रेडियो कार्यक्रम वन वाटिकाको सुरुवात कहिलेबाट भएको हो भनेको छ। आर्थिक वर्ष 2045-46 देखि चाहिँ के त वन वाटिकाको चाहिँ सुरुवात भएको रहेछ भनेर सम्झिने। रेडियो कार्यक्रम वन वाटिकाको सुरुवात आर्थिक वर्ष 2045-46 देखि चाहिँ सुरुवात भएको हो भनेर चाहिँ सम्झिने। त्यसै गरी सिमसारको व्यवस्थापन कसले गर्ने व्यवस्था रहेको छ त? सिमसारको व्यवस्थापन नेपाल सरकारले गर्दो रहेछ भनेर चाहिँ सम्झिने है त। 14 नम्बरको कहिले कसो सोध्न सक्छ, सिमसारको व्यवस्थापन कसले गर्न सक्छ? एमा रहेको छ नेपाल डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा रेन्जर, अप्सन नम्बर सीमा प्रदेश सरकार, अप्सन नम्बर डीमा नेपाल सरकार भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले नेपाल सरकार भनेर टिक लाउन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ विश्व वन महोत्सव कहिले मनाइन्छ भनेको छ। विश्व वन महोत्सव चाहिँ हाम्रो मार्च 21 मा चाहिँ मनाइँदो रहेछ। वन दिवस पनि, वन दिवस र वन महोत्सव भनेको एउटै नै है, मार्च 21 मा चाहिँ मनाइन्छ भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ चिराइतो कति उचाइसम्म पाइन्छ भनेको छ। 1200 देखि 3000 मिटर उचाइमा चाहिँ चिराइतो पाइन्छ भनेर सम्झिने। सबैभन्दा पहिला डिएनए परीक्षण गरेको पनि हाम्रो चिराइतो हो। डिएनए परीक्षण चाहिँ कहाँ गरिएको त? कपिलवस्तु जिल्लामा गरिएको भनेर सम्झिने। जो यो कपाल बढाउनको लागि पनि प्रयोग गरिन्छ। यसमा चिराटिन भन्ने तत्त्व पाउँछ। यसको चिराइतोको वैज्ञानिक नाम सोही रस्ता चिराता चाहिँ यसको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ सिधै व्यास नाप्ने फिता कुन हो भनेको छ। प्रश्न नम्बर 17 मा रहेको छ सिधै व्यास नाप्ने फिता चाहिँ हाम्रो डायमिटर टेप हो भनेर चाहिँ तपाईँहरूलाई धेरैले थाहा होला, थाहा छैन भने नि यसलाई नोट गर्न सक्नुहुन्छ है त। सिधै व्यास नाप्ने फिता कुन हो त? डायमिटर टेप हो भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। क्वार्टर सूत्रले सत्यता परिणाम भन्दा कति प्रतिशत रकम कम आयात दिन्छ भनेको छ। क्वार्टर सूत्र चाहिँ सत्यता भन्दा कति प्रतिशत चाहिँ आयात कम दिँदो रहेछ त? 21.5% दिन्छ भनिएको छ। भनेपछि सत्यता भन्दा कम दिन्छ भने कति सत्यता दिन्छ भनेको छ? 100। 100बाट हाम्रो कति दिने त? 21.5 घटाएपछि कति आउँछ? त्यति नै हाम्रो के त सत्यता भन्दा चाहिँ त्यति पर्सेन्ट चाहिँ सत्यता दिन्छ भनेर चाहिँ हाम्रो यतिमा घटाएपछि चाहिँ आइहाल्छ है त, तपाईँले घटाउन सक्नुहुन्छ। त्यसै गरी 19 मा रहेको छ कुन वनस्पतिको बिउलाई चिलगोजा भनिन्छ भनेको छ। कुन वनस्पतिको बिउलाई चिलगोजा भन्दो रहेछ त? खोटे सल्लाहको लागि चाहिँ हामी चिलगोजा भन्दो रहेछौँ भनेर 19 नम्बरमा दिएको छ है त। कुन वनस्पतिको बिउलाई चिलगोजा भनिँदो रहेछ त? खोटे सल्लाहको बिउलाई चिलगोजा भनिन्छ भनेर हामीले पहिला पनि कुनै भिडियोमा मैले यसको प्रश्न राखिसकेको छु है त। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ नेपालको पहिलो डिएनए परीक्षण गरिएको वनस्पति कुन हो भनेको छ? चिराइतो। यो हामीले अघि माथि पनि छलफल गरिसक्यौँ। चिराइतो चाहिँ के गरिएको रहेछ त? पहिलो पटक चाहिँ नेपालमा चाहिँ डिएनए परीक्षण गरिएको रहेछ, कपिलवस्तु जिल्लामा भएको रहेछ त्यसको चाहिँ डिएनए परीक्षण। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ स्वच्छ वातावरणको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेको छ। स्वच्छ वातावरणको हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको रहेछ त? धारा 30 मा। कहिले कसो सोध्न सक्छ, न्याय समिति नेपालको संविधानको धारा कतिमा व्यवस्था गरेको छ भनेको छ? हाम्रो धारा 20मा गरिएको छ। यो एकपटक सोधिसकेको प्रश्न हो। योचोटि स्वच्छ वातावरण हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर पनि सोध्न सक्छ है त। त्यसै गरी अर्को रहेको छ, मोन्जाइक भन्ने रोग कुन जडीबुटीमा लाग्ने गर्दछ भनेको छ। मोन्जाइक भन्ने रोग चाहिँ हाम्रो सर्पगन्धामा लाग्दो रहेछ भनेर चाहिँ सम्झिने। 22को चाहिँ सर्पगन्धा चाहिँ मोन्जाइक भन्ने रोग लाग्दो रहेछ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ जाउँ। प्रश्न नम्बर 23मा रहेको छ, सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन प्रदेशमा पर्दछ भनेको छ। सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश चाहिँ हाम्रो कर्णाली प्रदेशमा पर्दछ भनेर चाहिँ सम्झिने। स्थानीय तहमा चाहिँ वन क्षेत्र चाहिँ बढी भएको भनेर चाहिँ हाम्रो कर्णाली प्रदेशमा पर्दो रहेछ भनेर सम्झिने। त्यसै गरी रहेको छ, कल्पवृक्ष कस्तो प्रकाशन हो भनेको छ। कल्पवृक्ष चाहिँ वन तथा भूसंरक्षण विभागबाट प्रकाशन हुने मासिक चाहिँ पत्रिका हो भनेर चाहिँ सम्झन सकिन्छ है त। के त महिनाको चाहिँ के त प्रकाशन हुँदो रहेछ भनेर चाहिँ सम्झिने। वन तथा भूसंरक्षण विभागबाट चाहिँ प्रकाशन हुने रहेछ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, फर्निचरको कारोबार गर्ने बिक्री वितरणको विवरण डिभिजन वन कार्यालयमा कति समयमा पठाउनु पर्छ भनेको छ। फर्निचरको कारोबार गर्नेले चाहिँ बिक्री वितरणको चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ कति समयमा चाहिँ विवरणहरू पठाउनु पर्दो रहेछ भनेको छ। चौमासिक भनेको चार चार महिना, चार चार महिनाको फरकमा चाहिँ चौमासिक रूपमा चाहिँ डिभिजन वन कार्यालय के कति आम्दानी भयो, के कस्तो काठहरू ल्यायो, सम्पूर्ण विवरणहरू चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ जानकारी गराउनु पर्दो रहेछ भनेर सम्झिने है त। त्यसै गरी रहेको छ 26मा, वन सम्वर्धनको आधारमा कति किसिममा छन् भनेको छ। वन सम्वर्धन आधारमा वन कति किसिमका छन् त? दुई किसिमका रहेका छन्, एउटा उच्च र एउटा न्यून गरेर दुईवटा रहेछन् भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 27 तर्फ जाउँ। नेपालमा अवलम्बन गरिएको वन सम्वर्धन प्रणालीलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। नेपालमा अवलम्बन गरिएको वन सम्वर्धन प्रणालीलाई चाहिँ तीन भागमा चाहिँ के गरिएको रहेछ त? वर्गीकरण गरिएको रहेछ। कुन कुन रहेछन् त? सर्पट कटान प्रणाली एकमा रहेको छ, सेल्टरवुड प्रणाली दुईमा रहेको छ, छनौट प्रणाली तिनमा रहेको छन्। तिनवटा चाहिँ प्रणालीमा चाहिँ वर्गीकरण गरिएको रहेछ भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, नेपालमा हालसम्म महत्त्वपूर्ण चरा क्षेत्र कतिवटा पहिचान भएका छन् भनेको छ। 28मा हालसम्म चाहिँ महत्त्वपूर्ण चरा क्षेत्र चाहिँ 42वटा चाहिँ के त पहिचान भएका छन् भनेर सम्झने है त। त्यसै गरी प्रश्न नम्बर 29 तर्फ जाउँ। जैविक मार्गको संरक्षण सम्वर्धन कसले गर्न सक्नेछ भनेको छ। जैविक मार्गको संरक्षण सम्वर्धन चाहिँ नेपाल सरकारले गर्नेछ भने जैविक मार्गको घोषणा पनि कसले गर्छ त? नेपाल सरकारले गर्छ भनेर सम्झिने। जैविक मार्ग भनेको चाहिँ हाम्रो के हो त? वन्यजन्तु हिँड्नको लागि बनाएको बाटोलाई चाहिँ जैविक मार्ग भनेर भन्न सकिन्छ है त। जैविक मार्ग भनेको वन्यजन्तु हिँड्ने बाटोलाई चाहिँ जैविक मार्ग भनिन्छ भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, अनुसन्धान वा शैक्षिक प्रदर्शनीका लागि वन्यजन्तु प्रदान कसले गर्न सक्नेछ त? नेपाल सरकारले गर्न सक्नेछ भनेर यहाँसम्म तपाईँलाई 30वटा प्रश्न चाहिँ प्रस्तुत गरेका छौँ। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। भोलि फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।